नमस्ते, म मनोज उपाध्याय। आजभोलि नेपालमा राजतन्त्र कि लोकतन्त्र भन्ने कुरामा एकदमै बहस भइरहेको छ। म चाहिँ विदेशमा अध्ययन गरिरहेका नेपाली साथीहरू, म पनि विदेशमा अध्ययन गरिरहेको छु, साथीहरूको चाहिँ के रहेछ नेपालमा लोकतन्त्र कि राजतन्त्र, केलाई चाहिँ माया गर्नु हुँदो रहेछ, कसलाई चाहिँ छान्नु हुँदो रहेछ, म साथीहरूसँग सोध्छु है त। नमस्ते, राजा र राष्ट्रपतिमा कसलाई छान्नुहुन्छ?
नमस्ते। अहिले पनि सबैले राजा राजा भन्दैछ। I think राजा नै राम्रो होला सायद मेरो त्यसमा नि।
काम गरेको आधारमा भनेको कि अरूले नि भन्छ त्यही भएर भन्नु?
होइन, कामको आधारमा अब लाइक राजाहरूले गरेको काम र अहिलेको नेताहरूले गरेको काममा धेरै फरक छ।
ओके,
लाइक त्यसैले राजा नै ठिक होला।
नमस्ते, मेरो नाम अङ्कुश खड्का।
कसलाई छान्नुहुन्छ राजा र राष्ट्रपतिमा?
अब हेर्नुहोस्, मैले सुरुमा भन्दाखेरि त म राजा पार्टी पनि होइन, म कुनै पोलिटिसियन कुनै पार्टी पनि होइन, त्यही पनि अब छान्दा त अभियसली राजा।
राजालाई चाहिँ किन छान्नुहुन्छ?
अब राजालाई किन छान्छु भन्नुपर्दा अब मलाई त लाग्छ त्यत्रो 200-300 झोले पाल्नुभन्दा चाहिँ एउटा राजा पाल्नु चाहिँ ठिक हो।
हजुर, राष्ट्रपति चाहिँ किन नै?
राष्ट्रपति यत्रो वर्ष राष्ट्रपति बनाएर राष्ट्रपति देखेको हामीले कति विकास भयो, राजाको पालाको देखिया हो, अहिले पनि देखिरहेको हो।
हजुर,
अब भन्छन् कोही मान्छेहरू पहिलाको फोटोहरू त्यो राजाको पालाको फोटोहरू देखाएर के विकास भएको थियो भनेर देखाएर हुन्छ नि। अब त्यो सिचुएसनमा त हेरौँ न, अरू देश पनि हेरौँ न, दुबई हेरौँ, अमेरिका हेरौँ, अरू देश पनि त त्यही सिचुएसनमा थियो नि। अब समयअनुसार त चेन्ज हुने हो। कति वर्ष भयो यो गणतन्त्र आएको, कोही नेपालीहरू कोही खुसी छन् योमा? छैनन् नि। त्यहीभित्र एउटा म पनि हो। यदि आफ्नै देशमा, हाम्रो देशमा त्यस्तै रोजगारका सिर्जनाहरू सबै चिज भएपछि यसरी अहिले विदेशी त पर्ने थिएन नि।
अनि यस्तो भनिन्छ नि, राजालाई भेट्न गाह्रो हुन्छ, राजासँग नजिक हुन गाह्रो हुन्छ, तर लोकतन्त्र भइसकेपछि राष्ट्रपति जनताको छोरो हुन्छ, अनि राष्ट्रपतिसँग त नजिक हुन सकिन्छ भन्छ नि।
मलाई त लाग्दैन। जे भए पनि राजतन्त्रभन्दा चाहिँ अझै गाह्रो भए जस्तो चाहिँ यो लोकतन्त्रमा देखिरहेको छु म चाहिँ। बाहिर रोडमा निस्किँदा पनि पुरा सेक्युरिटी सहित निस्किनुपर्ने, कुनै ठाउँ दर्शन गर्न पनि त्यत्रो सेक्युरिटी, जनताबाटै आएर चुनिएका मान्छेले पनि त्यसरी हिँड्नुपर्ने,
ओके, राष्ट्रपति आउँदाखेरि चाहिँ बाटो खाली गर्नुपर्ने, एकदमै सुरक्षा त्यस्तो टाइट, जनतालाई नै दुःख दिने तरिकाले।
बाटो खाली गर्नुपर्ने। हो, हामी पनि यो त्यस्तो युके लन्डनमा बसिरह, हामीले त यता कहिले देखेनौँ त्यस्तो पुरा बन्द भएर बाटोबाट जाँदा कति बेला जान्छ कति बेला आउँछ थाहै हुँदैन। यताको पोलिटिसियनहरू हिँडेको थाहा हुँदैन। अब नेपालमा त एक रोडमा हिँड्यो भने, एक गल्लीमा हिँड्यो भने 10 गल्ली टाढाबाट सेक्युरिटी लाउनुपर्छ, त्यही पनि जनताबाट चुनेर आएको। अब त जति जति छ नेपालमा बस्नेहरू त जति छन् सबै झोलेहरू मात्र छन् होला सायद। अलिकति आर्थिक स्थिति राम्रो भएको राम्रो देश, अब केही नगर्न सक्ने साउदी कतार, झोलेहरू सबै नेपाल। चेन्ज कहाँबाट हुन्छ अब? अब सुरुमा चाहिँ भन्नुपर्दा चाहिँ हामीले अब राष्ट्रपतिलाई मात्रै दोष दिएर पनि भएन। अब तलैबाट त निर्वाचित गर्ने त जनताले हो नि। सबभन्दा पहिला चाहिँ जनताले बुझ्न जरुरी छ। अब त्यसपछि चाहिँ माथिको, अब सुरुमा चाहिँ सिस्टम नै चेन्ज गर्नुपर्छ कि पहिला चाहिँ नेपालमा सिस्टम चेन्ज होला जस्तो त लागेन मलाई। मलाई चाहिँ त्यसैले चाहिँ म चाहिँ अभियसली अब चाहिँ राजाको तर्फमा केही त हुन्छ होला नि। एकचोटि राजा आएको थियो, राजाको पनि देखायो हामीले, त्यसपछि गणतन्त्र आयो, राजा पनि देखायो, गणतन्त्र पनि देखायो। हामीले गणतन्त्र राम्रो लागेन, राजा लिएर आयो। राजा राम्रो लागेन भनेपछि फेरि गणतन्त्र ल्याउने हो।
राष्ट्रपति तपाईँलाई मन परेन, 5 वर्षपछि चेन्ज हुन्छ होइन, तर राजा त चेन्ज हुँदैन नि।
त्यो पनि हो।
अनि त्यस्तो बेलामा के गर्ने?
अब त्यस्तो बेलामा के गर्ने? अब जनताले चेन्ज गरेर गणतन्त्र ल्यायो, जनताले चेन्ज गरेर राजा ल्यायो।
ओके,
त्योपछि पनि अरू अप्सन, अल्टरनेटिभ अप्सनहरू खोज्न सकियो। म रङ पनि हुनसक्छु होइन, तर चाहिँ यत्रो यत्रो वर्ष आजसम्म म अब 24 वर्ष 25 वर्ष भइसकेँ, अहिलेसम्म यही उसले हेर्दाखेरि चाहिँ मैले केही पनि देखेन कि नेपालमा त केही पनि देखेन।
नेताहरूले गरेको।
अब त्यो त नर्मल हो नि, रोड बनाउने, बिजुली ल्याउने, त्यो नर्मल विकास भनेपछि सडक पुर्याउनु, बिजुली मात्र होइन नि, मान्छेको खुसी हो नि। कोही नेपालीहरू खुसी छन् अहिले यो कन्डिसन हेर्दाखेरि?
हजुर,
जति छन् मलाई त लाग्छ झोलेहरूको घरहरूको मात्र फ्यामिलीहरू खुसी होलान्, नत्र नर्मल चाहिँ कोही छैन जस्तो लाग्छ मलाई त। त्यत्रो ट्याक्स आउँछ, त्यत्रो पैसा छ नेपालमा, कहाँ जान्छ त्यत्रो पैसा? राजा चाहियो, राजा चाहियो।
ओके,
म त राजावादी नै हो। अब
राजा र राष्ट्रपतिमा कसलाई छान्नुहुन्छ?
म राजालाई पनि चिन्दैन, म राष्ट्रपतिलाई पनि चिन्दैन, म बालेन शाह र रवि लामिछानेलाई चिन्छु।
अभियसली राजालाई खान्छु।
किन छान्नुहुन्छ राजालाई?
पुर्खा पालोमा जसरी राजाहरूले युद्ध गरेर हाम्रो नेपाललाई यो तन्त्र दिलाएको थिएन, त्यसरी हाम्रो नेताहरूले अहिलेसम्म राम्रोसँग दिलाएको छैन।
हजुर, राजा र राष्ट्रपतिमा तपाईँ चाहिँ कसलाई छान्नुहुन्छ?
म चाहिँ राजा नै छान्छु होला सायद, किनकि अब प्रधानमन्त्रीहरूले केही राम्रो गरेको भए चाहिँ अब हामी यहाँ आउनु पर्थेन होला। अब राम्रो काम गरेको भए चाहिँ अब राम्रो लाग्थ्यो होला। अब सायद अब राजाले चाहिँ केही राम्रो गर्नुहुन्छ कि भन्ने आश भएर चाहिँ म राजा नै चुज गर्छु।
यसरी नै हामीले यहाँ हुनुभएको विद्यार्थी साथीहरूलाई चाहिँ सोध्यौँ प्रश्न, नेपालमा अहिले चलिरहेको विशेष गरी राजतन्त्र कि लोकतन्त्र भन्ने कुरा हामीले यहाँ विदेशमा अध्ययन गरिरहेको विद्यार्थीहरूले चाहिँ कसलाई बढी मान्नु हुँदो रहेछ, राजालाई कि राष्ट्रपतिलाई भनेर हामीले बुझ्न कोसिस गरेका थियौँ र सोध्यौँ। हामीले सोधेको विद्यार्थीहरूमध्ये प्रायले राजा भन्नुभयो, कतिपयले म कसैलाई पनि चिन्दैन भन्ने टाइपको प्रतिक्रिया दिनुभयो। सायद मलाई लाग्छ उहाँहरूले लोकतन्त्रको पक्ष नलिनुको कारण लोकतन्त्रप्रति आक्रोश हुनसक्छ, लोकतन्त्रप्रति उहाँहरूको के गुनासो हुनसक्छ, उहाँहरूले सोचे जसरी अहिलेको सरकारले राष्ट्रपतिले काम नगरेको हुनसक्छ। हामीले पनि महसुस गर्न सक्छौँ कतिपय कुराहरूमा चाहिँ राजाको भन्दा राष्ट्रपतिलाई भेट्नु त्यहाँभन्दा बढी गाह्रो, अप्ठ्यारो, राष्ट्रपतिको नजिक नै जान नपाइने जस्तो अवस्था नेपाली जनताहरू र विद्यार्थीहरूले पनि यहाँ आज भन्नुभयो। उहाँहरूको विचार स्वतन्त्र छ, त्यसैले उहाँहरूले आफ्नो स्वतन्त्र विचार राख्नुभयो। त्यो विचारलाई हामीले जस्ताको तस्तै यहाँहरूमाझ ल्यायौँ र हेर्नुहोस् कस्तो लाग्छ, हेरेर प्रतिक्रिया दिनुहोला कस्तो लाग्यो। अर्को एपिसोडमा अर्को विषयवस्तु ल्याएर आउनेछौँ र आजको यो कुराकानी हामी यसरी टुङ्ग्यायौँ। आजको यो विषयवस्तु हामीले जस्ताको तस्तै हजुरमाझ बुझायौँ, कस्तो लाग्छ के लाग्छ हजुरहरू चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला। अहिलेलाई बिदा हुन्छु, हेर्दै गर्नुहोला हाम्रो कार्यक्रम the mission. Thank you very much.